सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सरकारले जारी गरेको नियमावलीको विरोधमा शैक्षिक परामर्शदाता आन्दोलित। उपचारमा लापरवाही गर्ने डाक्टर र अस्पताललाई 39 लाख क्षतिपूर्ति तिर्न आदेश।
सप्तकोशीमा जल प्रवाह बढेपछि विपद प्रतिकार्य तयारी तीव्र, ब्यारेजका 20 ढोका खोलिए।
बर्ड फ्लू नियन्त्रणपछि सदर चिडियाखाना आजदेखि खुल्ला। चितवनमा एक वर्षमा 893 जनामा स्क्रब टाइफस।
भारतको पश्चिम बंगालमा रेल र भ्यान ठोकिँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइतेको आईसीयूमा उपचार चल्दै।
र महिला 19 वर्ष मुनिको प्रिमियर कपको सेमी फाइनलमा नेपाल र युए बीचको खेलको नतिजा सुपर ओभरमा टुङ्गो लाग्ने।
समाचार अब विस्तारमा। सरकारले जारी गरेको नियमावलीको विरोधमा शैक्षिक परामर्शदाताहरू आन्दोलित बनेका छन्। शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083ले शैक्षिक परामर्श क्षेत्रलाई अन्याय गरेको भन्दै उनीहरूले आज काठमाडौँमा प्रदर्शन गरेका हुन्। यसअघि हातमा कालोपट्टि बाँधेर काम गरेका उनीहरूले आज काठमाडौँमा प्लेकार्ड सहित सरकार विरूद्ध प्रदर्शन गरेका हुन्। नेपाल शैक्षिक परामर्श संघ इक्यानले सरोकारवालासँग पर्याप्त छलफल नगरी नियमावली ल्याइएको र सो नियमावलीका केही प्रावधान अव्यवहारिक रहेको भन्दै विरोध गर्दै आएको छ। इक्यानले हाल एक वर्षका लागि मात्रै कायम गरिएको अनुमति पत्रको अवधि 5 वर्ष बनाउनु पर्ने, शैक्षिक मेला, सेमिनार तथा प्रदर्शनी आयोजना गर्न मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य गर्ने व्यवस्था हटाउनु पर्ने र पहिलेदेखि सञ्चालनमा रहेका संस्थामा नयाँ मापदण्ड बाध्यकारी रूपमा लागू गर्न नहुने लगायतका माग गरेका छन्। त्यसैगरी विदेशी कलेज तथा विश्वविद्यालयबाट प्राप्त हुने सेवा शुल्क रोक्ने व्यवस्था खारेज गर्नुपर्ने, दोहोरो कर तथा आय व्यय विवरण बुझाउनुपर्ने प्रावधान हटाउनुपर्ने, विद्यार्थीलाई क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था पुनरावलोकन गर्नुपर्ने तथा संस्थागत ग्रेडिङ प्रणाली र धरोटी सम्बन्धी प्रावधान संशोधन गर्नुपर्ने माग पनि उनीहरूले राखेका छन्।
उपभोक्ता अदालतले उपचारका क्रममा चिकित्सकीय लापरवाही गरेको ठहर गर्दै स्त्री रोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा तिवारी र नयाँ बानेश्वर स्थित एभरेस्ट अस्पताललाई कुल 39 लाख रुपियाँ क्षतिपूर्ति तिर्न आदेश दिएको छ। अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्य गेहेन्द्र राज रेग्मीको इजलासले डाक्टर शर्मालाई 9 लाख रुपियाँ र एभरेस्ट अस्पतालबाट 30 लाख रुपियाँ पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन हिजो फैसला गरेको हो। 2 वर्षअघि प्रसुति गराउने क्रममा गोठाटारकी मनिता शर्माको मृत्यु भएपछि उनका श्रीमान सुभाष पराजुलीले मुद्दा दायर गरेका थिए। अदालतले शल्यक्रिया पूर्व प्री एक्लेम्सियाका बिरामीलाई आवश्यक औषधि नदिएको, गर्भवतीको स्वास्थ्य अवस्था जटिल हुन सक्ने पूर्वानुमान हुँदाहुँदै आवश्यक सावधानी नअपनाएको लगायतका आधारमा चिकित्सक र अस्पतालको लापरवाही ठहर गरेको जनाएको छ। मनिता शर्मा 2081 मङ्सिर 25 गते केही असहज महसुस भएपछि नियमित उपचार गराइरहेकी डाक्टर शर्माकै सल्लाहमा एभरेस्ट अस्पताल पुगेकी थिइन्। त्यही उपचारका क्रममा उनको मृत्यु भएको थियो। अदालतले फैसलाको पूर्ण पाठ भने केही दिनपछि सार्वजनिक हुने जनाएको छ।
सर्वोच्च अदालतबाट अब साउन 11 गतेपछि मात्रै नियमित सुनवाई हुने भएको छ। हरेक नयाँ आर्थिक वर्षको शुरूआतमा अदालतको आन्तरिक प्रशासनिक तथा व्यवस्थापकीय काम गर्नुपर्ने भएकाले नियमित सुनवाई स्थगित गरिएको सर्वोच्च अदालतले जनाएको छ। यसअघि प्रत्येक वर्ष 2 सातासम्म नियमित सुनवाई रोक्ने अभ्यास रहेकामा यस वर्ष अवधि छुट्याइएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार साउन 1 गतेदेखि 11 गतेसम्म बन्दी प्रत्यक्षीकरण, सामान्य प्रकृतिका मुद्दा, सरकारवादी एकतर्फी मुद्दा, पुनरावेदन, अन्तरिम आदेश सम्बन्धी निवेदन तथा रिट निवेदनको दर्ता र सुनवाई भने नियमित रूपमा हुनेछन्।
सप्तकोशी नदीमा जलप्रवाह बढ्दै गएपछि सुनसरी प्रशासनले विपद प्रतिकार्य तयारीलाई तीव्र बनाएको छ। यस क्रममा प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरे सहितको सुरक्षा निकायका प्रमुखहरूको टोलीले कोशी ब्यारेजको स्थलगत अनुगमन समेत गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,56,195 क्युसेक पुगेको छ भने ब्यारेजका 20वटा ढोका खोलिएका छन्। कोशीमा जलप्रवाह प्रति सेकेन्ड 1,50,000 क्युसेक पुगेपछि उच्च सतर्कताको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। अनुगमनपछि प्रमुख जिल्ला अधिकारी घिमिरेले बाढी, डुबान तथा कटानको जोखिमलाई मध्यनजर गर्दै जिल्लामा विपद प्रतिकार योजना कार्यान्वयनमा रहेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनमा संलग्न सबै निकायको जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरिएको तथा आवश्यक कार्यविधि पनि तयार पारिएको जानकारी दिनुभयो।
यो हो थाहा संचार नेटवर्क, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौं। थाहा खबर अनलाइनमा थाहा संचार र थाहाखबर.कमबाट पनि सुन्न सकिन्छ।
अब बाँकी समाचार। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना सर्वसाधारणहरूका लागि पुनः खुल्ला गरिएको छ। काग, गिद्ध र हाँस लगायतका पंक्षीमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि चिडियाखाना गत असार 5 गतेदेखि बन्द गरिएको थियो। संक्रमण नियन्त्रणका लागि बिरामी पंक्षीहरूको उपचार, सरसफाई तथा आवश्यक व्यवस्थापनको काम सम्पन्न भएपछि वातावरणीय नमुनाको परीक्षणमा एभियन इन्फ्लुएन्जा बर्ड फ्लू virus नदेखिएकाले चिडियाखाना पुनः सञ्चालनमा ल्याइएको हो। चिडियाखाना प्रशासनका अनुसार पशु सेवा विभाग, केन्द्रीय पशु रोग अनुसन्धान प्रयोगशाला तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ अधिकारीहरूको बैठकले चिडियाखाना पुनः खोल्ने निर्णय गरेको हो। चिडियाखाना बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म प्रवेशका लागि खुल्ला रहने र अवलोकनकर्ताले बेलुका 5 बजेभित्र बाहिरिनुपर्ने चिडियाखानाका प्रवक्ता तथा सूचना अधिकारी गणेश कोइरालाले जानकारी दिनुभयो। सदर चिडियाखाना व्यवस्थापनले आगन्तुकलाई जनावर तथा पंक्षीसँग सुरक्षित दूरी कायम गरी अवलोकन गर्न आग्रह गरेको छ। यसअघि संक्रमित देखिएका खोरहरू रातो रिबनले घेरिएको जनाउँदै ती क्षेत्रमा अनावश्यक रूपमा नबस्न र दूरी कायम गर्न अनुरोध गरिएको छ। त्यसैगरी आफूसँग ल्याइएका खानेकुरा खुल्ला स्थानमा नखान, प्रयोगपछि फोहोर डस्टबिनमा व्यवस्थित रूपमा फाल्न तथा अनिवार्य रूपमा मास्क प्रयोग गर्न पनि सर्वसाधारणहरूलाई अनुरोध गरिएको छ।
चितवनका विभिन्न अस्पतालमा आएका बिरामी मध्ये 893 जनामा स्क्रब टाइफस संक्रमण देखिएको छ। गत आर्थिक वर्षमा जिल्लाका अस्पतालमा आएका बिरामी मध्ये 11,419 जनाको परीक्षणका क्रममा उनीहरूमा स्क्रब टाइफसको संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीका अनुसार संक्रमित मध्ये 621 जना चितवनका रहेका छन्। जिल्लामा भेटिएका संक्रमित मध्ये रत्ननगर नगरपालिकाका 246 जना, खैरहनी नगरपालिका 117 जना, भरतपुर महानगरपालिका 90 जनामा यो रोगको संक्रमण देखिएको हो। यस्तै राप्ती नगरपालिकाका 82 जना, कालिका नगरपालिकाका 69 जना, माडी नगरपालिकाका 7 जना र इच्छा कामना गाउँपालिकाका 10 जनामा यो रोगको संक्रमण देखिएको केसीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगालमा रेल र भ्यान ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मुर्शिदाबाद जिल्लामा आज बिहान यात्रुवाहक रेलसँग विद्यालय भ्यान ठोकिँदा 3 जनाको मृत्यु भएको हो। कर्ना सुवर्णा स्टेशन नजिक भएको दुर्घटनामा विद्यालय भ्यानमा सवार 2 जना विद्यार्थी र साइकल चलाइरहेका एक वृद्धको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो दुर्घटना कटुवा अजिमगञ्ज रेल खण्ड अन्तर्गत लेभल क्रसिङ गेटमा भएको थियो। निमटिटा कटुवा यात्रुवाहक रेल रोयल एकाडेमी विद्यालयका विद्यार्थी बोकेको टाटा सुमो र एक साइकलसँग ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका 3 जना विद्यार्थी र टाटा सुमोका चालकलाई मुर्शिदाबाद मेडिकल कलेज तथा अस्पतालको आईसीयूमा भर्ना गरिएको छ। अन्य घाइते विद्यार्थीहरूको पनि सोही अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल समाचार। एसीसी महिला अन्डर 19 प्रिमियर कपको सेमी फाइनलमा संयुक्त अरब इमिरेट्स युएई र नेपालबीचको खेल सुपर ओभरमा धकेलिएको छ। आज युएले दिएको 101 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 100 रनमै समेटेपछि खेल सुपर ओभरमा धकेलिएको हो। नेपालका लागि अनु खडायतले 20, साना प्रवीण र अलिसा कुमारी यादवले समान 17-17 रन जोडे। यसअघि मलेसिया स्थित बायुमास ओभल स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको युएई 19.5 ओभरमा सबै विकेट गुमाउँदै 100 रन बनाएको थियो। युएका लागि मेहुल प्रणव कुलकर्णीले सर्वाधिक 30 रन बनाई, लाभान्य केनीले 25 रन तथा नेहा कुमारी 19 रनमा अभिजित रहिन्। नेपालका लागि रिया शर्मा र अनु कडायतले समान 3-3 विकेट हात पारिन्। तृष्णा विश्वकर्माले 2 विकेट हात पारिन्। अहिले सुपर ओभरको खेल भइरहेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारले जारी गरेको नियमावलीको विरोधमा शैक्षिक परामर्शदाता आन्दोलित, उपचारमा लापरवाही गर्ने डाक्टर र अस्पताललाई 39 लाख क्षतिपूर्ति तिर्न आदेश।
सप्तकोशीमा जल प्रवाह बढेपछि विपद प्रतिकार्य तयारी तीव्र, ब्यारेजका 20 ढोका खोलिए।
बर्ड फ्लू नियन्त्रणपछि सदर चिडियाखाना आजदेखि खुला। चितवनमा एक वर्षमा 893 जनामा स्क्रब टाइफस।
भारतको पश्चिम बंगालमा रेल र भ्यान ठोकिँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइतेको आईसीयूमा उपचार चल्दै।
र महिला 19 वर्ष मुनिको प्रिमियर कपको सेमी फाइनलमा नेपाल युएईसँग पराजित।